रविजी, once again welcome. Last time हामीले अलिकति ड्रग्सको बारेमा गरेको थियौँ, होइन, नार्कोटिक्सको बारेमा थोरै कुरा गरेका थियौँ।
पहिले हामीले सेक्युरिटी गऱ्यौँ।
सेक्युरिटी गऱ्यौँ, नार्कोटिक्सको गऱ्यौँ। अब नार्कोटिक्सकै पार्टमा हामी अलिकति अगाडि जाउँ भनेर पनि हो र स्पेसली तपाईँ आउनु हुँदाखेरि मलाई चाहिँ के लाग्यो भन्नुहोस्, अलिकति एक्सपिरियन्सेसको पर्सपेक्टिभबाट, किनभने तपाईँले एउटा one of the most change भइरहेको टाइम हो, जुन बेला सर्टन क्यानबिस जस्तो कुराहरू लिगल भएको बेला पनि देख्नु भएको छ, त्यसपछि इलिगल भएको पनि देख्नु भएको छ। एउटा वान टर्बुलेन्ट टाइम जुन बेला धेरै यो ड्रग्सहरूको चलखेल भएको पनि देख्नु भएको छ। त्यतिखेरको तपाईँको एक्सपिरियन्सहरू के कस्तो छ, त्यतिखेरको स्टोरिजहरू के कस्तो छ, त्यतिखेर जुन हिसाबले तपाईँ नार्कोटिक्समै लाग्नु भएपछि प्यासनेटली स्टडी पनि गराउनु भएको छ, केही न केही त त्यसमा त तपाईँलाई एफेक्ट परेर होला, पर्सनल लेभलबाट पनि टच केही न केहीबाट भएकोले, त्यस्तो के छ एक्सपिरियन्सेसहरू?
अब मेरो चाहिँ खै त भन्नु तपाईँको, म काठमाडौँमा जन्मेँ असनमा, होइन?
हजुर।
मैले तपाईँलाई पहिलेको एपिसोडमा भनेको थिएँ। मैले चाहिँ सिक्सटिजदेखि मलाई याद भएको सिक्सटिज, सेभेन्टिज, एटिज, नाइन्टिज, 2000मा तपाईँको हिप्पी हुने कसरी भयो, नेपाली कसरी ड्रग्समा खायो, त्यो सेकेन्ड थर्ड जेनेरेसन भएर अहिले हामी कहाँ आइपुग्यौँ। त्यसो विदेशीहरूको बारेमा मैले अफगानिस्तानको बारे कुरा गरेको थिएँ तपाईँलाई। त्यसपछि जर्मनको पनि अर्गनाइज क्राइमलाई हामीले समातेर मैले पठाएको थिएँ भन्ने कुरा भयो। अब अहिले चाहिँ के हो भने तपाईँको त्यो स्पेसिफिकल्ली यो गाँजा खाने, यो खाने, त्यो खाने भनेको तपाईँको सङ्गठित अपराध, मनी लन्ड्रिङ, यो स्केलै ठुलो भयो। मेक्सिकोको हेर्नुहोस्, एटिजमा तपाईँले पाब्लो एस्कोबारको हेर्नुहोस्, यो त it's a war, drug war against drugs भन्छ। दुई खालको ड्रग्स वार हुन्छ। एउटा चाहिँ के भनेदेखि न्यान्सी रेगन हुँदाखेरि फर्स्ट लेडी भएको हुनाले त्यो ड्रग्स खाने अमेरिकन बच्चाहरूलाई कसरी बचाउने भनेर उसले चाहिँ वार एगेन्स्ट ड्रग्स भनेर एनिमी नम्बर वान भनेर लागु औषधलाई अमेरिकाले डिक्लेयर गर्यो। होइन? तर यता वार फ्रन्टमा चाहिँ फेरि लडाइँमा अहिले मेक्सिकोमा उसले के भनेको छ, तपाईँको अमेरिकन र मेक्सिकन सरकारले पनि त्यसलाई लडाइँको रूपमा ल्याएको छ। अर्को लडाइँ के छ तपाईँको, यो लेबनानमा लड्ने लडाइँ, इरानमा लड्ने लडाइँ एउटा पोलिटिकल लडाइँ छ भनेदेखि तपाईँको सोसाइटीको भित्र क्राइमसँग, अन्डरवर्ल्डसँग, अर्गनाइज क्राइमसँग लड्ने लडाइँ, दुईवटा लडाइँ लडिरहेको छ। अब त्यसले गर्दाखेरि अब मैले चाहिँ कसरी हेर्छु भन्दाखेरि हामी जस्तो सानो देशको र हामी जस्तो अहिलेको अवस्थाको मान्छेलाई र मैले चाहिँ फिल्डमा चाहिँ ड्रग्स खाने केटाहरूलाई समातेर जेल पठाउनेदेखि लिएर अहिले 50% बढी मान्छे नेपालीहरू लागु औषध रिलेटेड कुरामा हाम्रो नेपाली जेलमा छ भनेपछि सरकारलाई त्यो यङ मान्छेले काम गरेर कमाएर देशलाई दिनुपर्ने मान्छे तपाईँलाई फेरि जेलमा राखेर त्यसको त्यो साइकोलोजिकल्ली, इमोसनल्ली पनि त्यो म क्रिमिनल हो भन्ने एउटा सेम गिल्ट राखेर त्यसको प्रोडक्टिभिटीलाई पनि माइनस गरेर तपाईँको ओपन प्रिजनको कुरा भएको थियो, सरकारले गर्न सकेन 15-20 वर्षदेखि ओपन प्रिजन।
कस्तो ओपन प्रिजन भन्नाले के गर्ने प्लान थियो?
खुला ठुलो ठाउँमा राख्ने तपाईँको, अनि त्यो बेला काम दिने। अब तपाईँले हिन्दी सिनेमा हेर्नु भने पहिलेका त्यो अपराधीहरूले त्यो ढुङ्गा फुटाल्न लगाएर देखाउँथ्यो नि।
करेक्सनल फेसिलिटी जस्तो एउटा हिसाब।
त्यसरी कमाउनु पर्छ कि तपाईँको नो फ्री लन्च भन्छ के, थुनिएको मान्छेले काम गरेर कमाएर त्यो पैसाले चाहिँ तपाईँको आफ्नो जीविका गर्नुपर्छ। अब सरकारले सिधा दिने भन्छ, सिधा दिने भनेको थुनुवालाई चाहिँ तपाईँको पर डे यति पैसा दिनुपर्छ भनेर दिएर खुवाएर राख्नु हुँदैन। रिहेबिलिटेसन सेन्टर पनि बाउले पैसा तिर्ने, दुःख गरेर कमाएको पैसा छोरालाई खुवाएर पियाएर रिहेबिलिटेसन, त्यो पनि रिहेबिलिटेसन होइन। अस्ति कुरा गरेँ हामीले। अनि मैले चाहिँ अब कस्तो फिल छ भने म चाहिँ पर्सनल्ली त्यो ड्रग्सको बोक्ने बेच्ने नेपाली केटाहरूलाई, त्यो सोझो केही न केहीको अल्लारे केटाहरूलाई समातेर जेल हाल्दा पनि रमाइलो हुँदैन। त्यसले खुवाएको मान्छे, खाएको केटाकेटीहरू, उसको बाबुआमाको कुरा पनि मलाई डाइरेक्टली तपाईँले के भन्नुभयो रवि सर भनेर मलाई तपाईँको काउन्सिलिङ प्राइभेटली, म काउन्सिलर होइन तर म कहाँ घरमा सल्लाह गर्न आउँछन्। अब त्यसको दुईवटा चारवटा कुरा म भन्छु तपाईँलाई। एउटा चाहिँ के हो भने म 47 सालमा हनुमान ढोकामा थिएँ है। एउटा सरकारी कर्मचारीको श्रीमती विडो हुनुहुँदो रहेछ। म मेरो अफिस आउनुभयो, आएर एकदम शरीर पनि भद्रगोल, कपाल पनि नगरेको, मेरो छोराले ड्रग्स खाएर मलाई कुटेर हैरान पार्यो भन्ने खाले रिपोर्ट गर्यो। मैले तुरन्त मान्छे पठाएर समातेर ल्याएँ भने समातेर ल्याएँ। त्यो चाहिँ झोसे असनतिर बस्ने रैथाने मान्छेको छोरा चाहिँ बच्चा। त्यसमा चाहिँ एउटा आमाको थोत्रो फरियामा ऱ्याप गरेको सम्सा, सिरिन्ज, औषधि पनि रहेछ। त्यो पनि ल्याएँ। ल्याएपछि त तपाईँको राख्ने बित्तिकै सिक भयो। सिक हुँदा कस्तो हुन्छ भने तपाईँको ऱ्यासेस सबै रातो हुने, हाई हाई गर्ने, सफोकेसन भन्ने, त्यो त मलाई त डर लाग्यो तपाईँको।
त्यो त फिजियोलोजिकल लेभलमै हुन्छ, साइकोलोजिकल मात्र होइन, त्यो बडीमै हुन्छ हो।
एडिक्सन भन्छ, डिप विथड्रल सिम्टम भन्छ नि तपाईँको, विथड्रल सिम्टम हो यो। हिरोइनमा यिनीहरू हार्ड ड्रग्समा आउँछ, गाँजा चरेसमा हुँदैन। अब त्यो भएपछि मलाई डर लाग्यो, के गर्ने होला, एकैचोटि झट्टै रोक्दाखेरि त अब गयो भने त म त जेल जानुपर्छ। अनि मैले के गर्ने ल भनेर भने त्यसलाई सोधेपछि, सर त्यो मेरो छ सर, त्यो एउटा प्रयोग गर्न पाएँ भनेदेखि अनि त्यसपछि म फेरि खान्न, म क्रिया खान्छु, यो गर्छु त्यो गर्छु भन्यो। मैले पनि भर्खरै गएको थिएँ त्यहाँ, त अब देखेको थिएन मैले कसरी मान्छेले त्यो निडलमा हाल्छ भन्ने खालको मलाई थाहा थिएन। म बाहिर भर्खरै त्योसँग गएको हुनाले अब त्यो ठिक भयो बेनिफिट त थाहा भएन। अब त्यसको लागि इमिडिएट रिलिफ पनि चाहियो, मेरो ऊ पनि सेभ गर्नु पऱ्यो, तर मलाई हेर्न पनि परेको थियो how they do it, मलाई थाहा थिएन, देखाएको थिएन। त्यो गर्छस् त भनेपछि मैले त्यो उसकै हो ल त्यसलाई फेरि हेर्छु भनेर मैले अलाउ गरेँ हेर्नुहोस् है। हेर्दाखेरि त्यो उसको त्यो फरियामा पोको पारेको प्याराफेर्नेलिया भन्छ हामी त्यसलाई, चम्चा यो सबै ड्रग्स खाँदाखेरि प्रयोग हुने सबलाई एउटा ड्रग भयो, एउटा प्याराफेर्नेलिया भनेको चाहिँ त्यसको त्यो इन्स्ट्रुमेन्ट्सहरू प्याराफेर्नेलिया भन्छ है। त्यो दिएँ, त्यो प्याकेट पाउने त्यो त सुपरम्यान भयो, फुर्ती ट्याट गरेर फटाफट गरेर तपाईँको त्यो निकाल्यो। त्यसपछि त्यो सानो पुरियामा अलिकति रहेछ, त्यो पनि त्यसले बचाएर राखेको। अनि त्यो के भने एउटा चम्चा अनि मैनबत्ती अनि सलाई, अनि सलाइले मैनबत्ती बाल्यो, त्यो चम्चा राख्यो, त्यसपछि त्यो भिटामिन सी ट्याब्लेटको सानो टुक्रा राख्यो, अनि त्यो खुर्केर सबै त्यहाँ कागजमा नटाँसियोस् भनेर त्यसो लोभी। अनि मैले ब्लेड छैन, ब्लेड ल्याउनुहोस् भनेर मलाई आदेश दिन थाल्यो त्यसले। मैले पनि ल ब्लेड लिएर भनेर नयाँ ब्लेड दिएको, यो नयाँ ब्लेड हो थोत्रो ब्लेड चाहिन्छ भन्छ फेरि, यो नयाँ ब्लेडले कागज काट्छ, त्यो कोतर्दाखेरि त सबै निकाल्नु पऱ्यो नि।
बा फुल अन डिमान्ड गरेर उल्टै।
ऊ त आदेश दिन थाल्यो मलाई है। अनि त्यसपछि चुरोट, हाम्रो यो चुरोटको त्यो फिल्टर हुन्छ नि, फिल्टर राख्यो, त्यो सिरिन्ज राख्यो, अनि सिरिन्जबाट त्यो फोहोर आउँछ भनेर त्यो फिल्टरले चाहिँ फिल्टर गर्छ है। त्यो चम्चा ततायो, पाकेपछि त्यो पकाएर त्यहाँबाट निकालेर एकछिनमा त्यो बान्ने हुन्छ तपाईँको, टर्निकेटमा राखेर नसा निक्लेपछि यति फास्ट यस्तो कन्सन्ट्रेटेड अब सरप्राइज त्यो भएपछि त्यो फेरि अलिकति डर लाग्यो, त्यो सिरिजमा रहन्छ भनेर तान्ने हाल्ने तान्ने हाल्ने त्यसरी हेर त।
फेरि त्यो बबल छिर्यो भने त अर्को टेन्सन फेरि।
बबल छिर्दा त्यो घाउ नै इन्फेक्सन त डेड। अनि त्यसपछि फेरि शान्त भएर होला भनेपछि यो त्यसपछि त्यो मैले राखेँ त्यसलाई सर्टेन दिनमा राख्दाखेरि के के गरेर त्यो उस्केर भागेछ हेर्नुहोस् है। किन मैले चाहिँ तिनीहरूलाई यो रक्सी खाने केटाहरूलाई यो कति थुनेपछि भइहाल्यो भन्ने खालको सोचेँ, किनभने त्यो क्रिमिनल होइनन्, हार्मफुल होइनन्, त्यो अभागी जस्ता हो नि तपाईँको बाटो बिराएका दुःख पाएका, त्यो के गरी के गरी त्यो फुसेर भागेछ। भागेर गएर फेरि भोलिपल्ट पर्सिपल्ट आमा आई मकहाँ, तपाईँ किन छाडेको, बरु मारिदिनुहोस् मलाई भन्न आइपुग्यो मकहाँ। किनभने त्यो त गएर फेरि कुटपिट गरेछ हेर्नुहोस् न। त्यस्तो खालको एउटा केस मैले हेरेँ। अब दोस्रो केस चाहिँ तपाईँको त्यस्तै नाता पर्ने मान्छेलाई, मेरो आफ्नो पनि भतिजा पर्ने, कसैले प्रेसर दिएर मैले 6 महिना मेरो हनुमान ढोका मैले राखेको छु। अहिले त्यो अहिले कता छ, उसको क्यारियर लाइफ साइफ सबै सिद्धिसक्यो, तर is still alive.
ड्रग्सले नै गरेर फेरि
त्यो त पुरै दुई तिनचोटि गयो, 6-6 महिना दुई तिन गऱ्यो, दुई तिनचोटि तपाईँ रिहेबिलिटेसनमा पठाइयो, तर इम्प्रुभ भएको छैन है। त्यसपछि एकजना जर्नल साहब हुनुहुन्थ्यो, उहाँको चाहिँ ओहदामा हुनुहुन्थ्यो। मलाई त्यो बेला छोराले दुःख दियो भने यसलाई थुन्नु पऱ्यो भनेपछि अहिले धेरै पावरमै भएको हुनाले र मैले पनि हेर्दाखेरि मेरो चाहिँ हनुमान ढोकामा मान्छे डराउँछ थुन्नलाई, किनभने त्यो थुन्यो भने मऱ्यो भने त मलाई बात लाग्छ। म चाहिँ अलिकति हेल्प कसरी हुन्छ, यो खाने पनि नखाओस्, परिवारलाई पनि रिलिफ होस् भन्ने मेरो मेन्टालिटी जहिले पनि थियो। म जर्मनमा ट्रेनिङ गरेर आएको हुनाले त्यहाँ देखेको हुनाले त्यो थुनेर खान नदिएर मर्दैन भन्ने मलाई पक्का थियो कि। मान्छेको कन्सेप्ट के थियो भनेदेखि तपाईँको त्यो मरिहाल्छ कि भन्ने, त ड्रग्स खानु पाएन भन्दै हतपति त मान्छे मर्दैन।
सो जस्तै कुनै कुनै सब्सटेन्समा त त्यस्तो हुन्छ, जस्तै एल्कोहलको केसमा पनि भन्ने भनिन्छ नि, कोही एल्कोहलिक एकदम लङ टाइमसम्म छ नि, उसले एकैचोटि छोड्यो भने त त्यो मान्छे मर्छ नै भनेर भन्छ। कतिवटा ड्रग्सको केसमा पनि त्यो हुन्छ होला कि?
तपाईँको एउटा ड्रग्स खाने मान्छेले खान पाएन भने त्यो एकदमै छटपटाइ हुन्छ, शरीरलाई हुन्छ। त्यसलाई हामी कोल्ड टर्की भन्छौँ, होइन?
हो, कोल्ड टर्की रोक्नु।
कोल्ड टर्की मेथड भन्छ। तर कोल्ड टर्की भने त्यो उसलाई पेनफुल अनुभव हुने, विथड्रलको अनुभव हुन्छ। तर रिहेबिलिटेसन सेन्टर पठाउनु भने सर्टेन टाइमसम्म त्यसलाई ट्राङ्कुलाइजर अथवा अरू सब्सटिच्युट दिएर स्लोली त्यसलाई गराउँछ।
टेपर गर्दै गर्दै बिस्तारै घटाउँदै घटाउँदै।
मैले देख्दाखेरि चाहिँ तपाईँको कोल्ड टर्की त्यो के पनि नदिए पनि असर पर्दैन। त्यो खान नपाएको हुनाले मऱ्यो भन्ने चाहिँ मलाई अहिलेसम्म मेरो अनुभवमा त्यो I don't believe, मैले चाहिँ त्यो विश्वास गर्दिनँ।
टर्चर चाहिँ हुन्छ होला फेरि त्यो मान्छेलाई चाहिँ।
त्यो दुःख चाहिँ बेसकै होइन। मैले त्यही देखेँ नि, मैले त्यो फर्स्ट टाइम मैले देखेको थिएँ। त्यसले गर्दाखेरि त्यो चाहिँ एउटा भ्रम जस्तो लाग्छ मलाई।